विश्व सम्पदा भनेर हेडिङ बनाउनु ल। ओके, विश्व सम्पदा भनेर ट्रिकहरू दिन्छु, त्यो ट्रिकलाई चाहिँ सम्झाउनुहोस्। विश्व सम्पदा, विश्व सम्पदा सूचीमा परेका विश्व सम्पदा सूचीमा परेका नेपालको क्षेत्रहरू। विश्व सम्पदा सूचीमा परेका नेपालको क्षेत्रहरू भन्ने टपिक छ आजको है। ल, यो टपिक स्टार्ट गरौँ। ल, जात जातिपछि यो साहित्य, साहित्य है, ओके, यो म लेखेछ, सरी, साहित्य, धर्म र संस्कृति भन्ने। ल, अब त्यसलाई छोडिदिउँ माथि टपिक, यतातिर जाउँ। अब स्टार्ट भइसक्यो अब टपिक है। विश्व सम्पदा सूचीमा परेका नेपालको क्षेत्रहरू। ल, ओल्ड हेरिटेज होइन, ओल्ड हेरिटेजमा परेका नेपालको क्षेत्रहरू। ल भन्नुहोस् त, कतिवटा नेपालको क्षेत्रहरू चाहिँ ओल्ड हेरिटेजमा परेको होला? ल गेस गर्नुहोस् त। ल, सञ्जयजीले लेखिसक्नु भएको छ 10वटा भनेर। ल भन्नुहोस् त, नेपालको कतिवटा क्षेत्रलाई ओल्ड हेरिटेजमा राखेको होला? ओके, ल, ओके, ल विमलजीको सम्बोधन म गरिदिइहाल्छु। ओके, ल लास्टमा चाहिँ एउटा क्लास राख्छु। लास्टमा चाहिँ तपाईँहरूको के के मनको कुराहरू छ, के के पढ्नु मन छ तपाईँलाई, त्यो कुरा चाहिँ म पढाइदिन्छु सबै है। ल, अहिले चाहिँ कोर्समा भएको, फर्स्टमा सिलेबसमा भएको चिज सकौँ, सकाइसकेपछि त्यसपछि पढाउँ है। ल ओके, ल विश्व सम्पदा सूचीमा परेका नेपालको क्षेत्रहरू कतिवटा विश्व सम्पदा सूचीमा परेका छन् भन्दाखेरि 10वटा नेपालका क्षेत्रहरू चाहिँ विश्व सम्पदा सूचीमा पर्न सफल भएको छ भनेर बुझ्नु पर्यो है। 10वटा ट्रिक दिन्छु, ठ्याक्क ट्रिक सम्झने ल। अनि हामी फर्स्टमा हामी सुरु सुरुमा काठमाडौँ आउँदाखेरि होइन, काठमाडौँ आउँदाखेरि चाहिँ अब आफन्तहरूले घुमाउने ठाउँहरू कता कता घुमाउँछ हामीलाई होइन, त्यही चिज नै हो विश्व सम्पदा सूची क्या। जस्तै फर्स्टमा काठमाडौँ आउँदाखेरि हामीलाई कहाँ घुमाउँछ, स्वयम्भूतिर लान्छ होइन। अनि सुरु सुरुमा लभ पर्दा पनि जाने भने स्वयम्भू हो कि, स्टार्टिङ फेज चाहिँ होइन, लभ स्टोरी स्टार्टिङ पनि त्यही स्वयम्भूबाट हुन्छ है। ल स्वयम्भूदेखि म स्टार्ट गर्छु ल, ट्रिकमा चाहिँ जानु खोजेको मैले, जस्ट रमाइलो रूपमा लिनु होला। स्वयम्भू, स्वयम्भू भन्ने छ है, स्वयम्भू भन्ने ठाउँ छ, थाहा छ नि स्वयम्भू भन्ने ठाउँ त, स्वयम्भू भन्ने छ है। ल यो चाहिँ फर्स्ट अब यो डेटिङ स्पट हो। सुरुमा भर्खर भर्खर लभ पर्दाखेरि चाहिँ यहाँ जान्छन् मान्छेहरू, स्वयम्भू घुम्न जाने गर्ने, स्वयम्भूतिर स्टार्ट गर्ने। अनि सर्कल लाइन घुमाउनुहोस् न। अब स्वयम्भू कति घुम्ने, अब हामी जाउँ स्वयम्भू त अब धेरै घुम्ने होइन, अब जाउँ बौद्धतिर जाउँ ल। बौद्ध, स्वयम्भू, त्यसपछि अर्को बौद्ध, ठ्याक्कै सर्कलमा पर्छ क्या। तपाईँहरू काठमाडौँ आउनु भएको छ भने एकचोटि स्वयम्भूबाट सर्कल बुझ्दाखेरि यसरी बुझिन्छ होइन। ल ओके, स्वयम्भू गयौँ। स्वयम्भू गइसकेपछि स्टार्टिङ फेज हो कि, त्यसपछि अलिकति लेभल बढ्छ होइन, उमेर पनि बढ्छ, बौद्धतिर जान थाल्छ होइन, बौद्ध स्तूपातिर, बौद्ध भयो, बौद्ध स्तूपातिर, स्वयम्भू, बौद्ध। अनि बौद्धपछि अब दर्शन गर्न जान्छौँ हामी, ठ्याक्कै आफ्नै लभ स्टोरीसँग रिलेट गर्नुलाई ठ्याक्कै याद हुन्छ नि यो स्वयम्भू, बौद्ध। बौद्धपछि हामी लागौँ, अब गर्लफ्रेन्डले भनिहाल्यो पशुपतितिर जाउँ भनेर है, पशुपति, पशुपति, पशुपति है। ल स्वयम्भू, बौद्ध, पशुपति ठ्याक्कै लाइनमै छ। यो पनि कति घुम्नु, अब भक्तपुरतिर लागौँ भन्न थाल्यौँ होइन, भक्तपुरतिर जाउँ। भक्तपुरमा जाँदाखेरि तपाईँलाई थाहा नै छ भक्तपुर फेमस छ चाँगु नारायण, चाँगु नारायण, चाँगु नारायण, यो मानदेवले बनाएको मन्दिर हो चाँगु नारायण। चाँगु नारायणमा कुन भगवानको पूजा हुन्छ होला, के गेस गर्नुहोस् त। ल ओके सञ्जयजी, मेरो पनि उस्तै उस्तै छ है। ल कुन भगवानको पूजा हुन्छ होला, ल भन्नुहोस् त चाँगु नारायणमा। ओके गुड, एन्सर आइसकेको छ, विष्णु भगवानको पूजा हुन्छ है चाँगु नारायणमा चाहिँ। विष्णु, विष्णु भगवान, चाँगु नारायणमा चाहिँ विष्णु भगवानको चाहिँ के हुन्छ, पूजा हुन्छ भनेर बुझ्नु पर्यो। अब चाँगु नारायण डाँडाबाट यसो हेर्ने दुईजना बसेर त्यहाँ देखिन्छ भक्तपुर दरबार क्षेत्र है, एकदमै आनन्दले पढ्नु होला कुलमा है। भक्तपुर, भक्तपुर दरबार क्षेत्र के भनेर पढ्ने, भक्तपुर दरबार क्षेत्र भनेर पढ्नु होला। ल।
यो पनि भक्तपुरमै पर्यो, भक्तपुर दरबार क्षेत्र। स्वयम्भूबाट हामीले घुम्न स्टार्ट गरेको हेर्नुहोस् न, स्वयम्भू बौद्ध गयौँ, त्यसपछि पशुपति गयौँ, चाङनारायण मन्दिर गयौँ, भक्तपुर गयौँ। अब कति भक्तपुरतिर घुम्ने, अब ललितपुरतिर लागौँ न भन्ने त हुन्छ नि त होइन। ललितपुरमा गएपछि त्यहाँ छ पाटन दरबार क्षेत्र। के छ? पाटन दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, पाटन दरबार क्षेत्र छ। पाटन दरबार, पाटन हस्पिटल चाहिँ होइन, पाटन दरबार क्षेत्र। अब यो पनि कति घुम्ने, ललितपुर पनि घुम्ने। अब अन्तिम जाउँ, अब फेरि आउँ काठमाडौँतिर होइन, बसन्तपुर दरबार क्षेत्र, बसन्तपुर दरबार क्षेत्र है। ल, बसन्तपुर दरबार क्षेत्र, बसन्तपुर दरबार क्षेत्र होइन। बसन्तपुर दरबारको चाहिँ काल भैरवको मन्दिर छ, तले चाहिँ भगवतीको मन्दिर छ होइन, हनुमान ढोका सबै पऱ्यो नि बसन्तपुर दरबार क्षेत्रभित्र छ। यसरी काष्ठमण्डप छ, जति पनि यो क्षेत्रमा परेका मठ मन्दिरहरू हुन सक्छन्, दरबारहरू छ, सबै पर्छ है यो क्षेत्र भनिसकेपछि। अलिकति विचार गर्नु पर्यो तपाईँले। ल, अब अनि लास्टमा सबै हिँड्यौँ, हिँडिसकेपछि त हाम्रो त वार्मअप पुग्यो नि त होइन। वार्मअप पुगिसकेपछि अब अन्तिममा हामी के चढ्दैौँ त? अन्तिममा भने सगरमाथा चढौँ होइन। सगरमाथा राष्ट्रिय निकुञ्ज मैले अस्ति नै पढाउँदा पनि भनेको थिएँ तपाईँलाई। सगरमाथा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज भनेर बुझ्नु पर्यो ल, निकुञ्ज, ल सगरमाथा राष्ट्रिय निकुञ्ज भनेर बुझ्नु पर्यो ल। किन त सगरमाथा राष्ट्रिय निकुञ्ज भनेर बुझ्ने होइन। लास्टमा सबै हिँडिसकेपछि त वार्मअप पुग्यो नि त है। ल हेर्नु, अब हामीले घुम्न स्टार्ट गरेको रहेछ स्वयम्भूदेखि, स्वयम्भू हुँदै बौद्ध गयौँ, बौद्ध हुँदै पशुपति आयौँ, त्यसपछि काठमाडौँ पुग्यो, भक्तपुर लाग्यो, भक्तपुर चाङ्गुनारायण र भक्तपुर दरबार स्क्वायर हेऱ्यौँ, त्यसपछि फेरि ललितपुरतिर आयो, ललितपुर पाटन दरबार क्षेत्रतिर पनि घुम्यौँ, त्यसपछि फेरि काठमाडौँ फर्क्यौँ, बसन्तपुर दरबार एरिया पनि घुम्यौँ। लास्टमा यति गरेपछि वामा पुग्यो, सगरमाथा राष्ट्रिय निकुञ्ज हिँडिसकेपछि सबै सक्यो हाम्रो कार्यक्रम जति भन्ने। यो सबै आठवटा क्षेत्रलाई सन् 1979 मा चाहिँ विश्व सम्पदा सूचीमा राखिएको। अब जहाँबाट पनि क्वेसन आउन सक्छ है, जहाँबाट क्वेसन आए तापनि एन्सर के हुने भयो? एन्सर एउटै नै हुने भयो। सन् 1979 मा चाहिँ यो आठवटा क्षेत्रलाई विश्व सम्पदा सूचीमा राखिएको। स्पेसली यो आठवटा मध्ये पनि सर्वप्रथम राखिएको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, स्पेसली यो चाहिँ फर्स्ट हो। आठवटा मध्येमा पनि यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ फर्स्ट हो भनेर बुझ्नु पर्यो। अब हामीलाई जुनै पनि क्वेसन सोध्न सक्छ, पशुपतिलाई कहिले राख्यो भन्न सक्छ, भक्तपुर दरबार क्षेत्रलाई कहिले राख्यो भन्न सक्छ, पाटन दरबार क्षेत्रलाई कहिले राख्यो, स्वयम्भूलाई जहिले सुकै राखिए तापनि के रहेछ, सबै जुनैसुकै सोधे तापनि सन् 1979 चाहिँ यसको एन्सर हुँदो रहेछ भनेर बुझ्नु पर्यो हामीले। ओके, क्लियर छ? र जुनैसुकै सोधोस्। अब सोध्ने प्याटर्न भनेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा कहिले राख्यो भन्छ सन् 1979, पाटनलाई कहिले राख्यो भनेर जुनैसुकै सोधे तापनि एन्सर 1979 भनेर बुझ्नु पर्यो। ल, क्लियर छ? के छ कन्फ्युजन? ल, सकिन्छ? र यो ट्रिकलाई चाहिँ फलो गर्ने है। यो ट्रिकलाई फलो गर्नुभयो भने सधैँ नै याद हुन्छ, घोकिरहनै परेन कि। ठ्याक्कै यो सर्कल बनाउनु होला, सर्कल बनाएर यो प्याटर्नमा चाहिँ पढ्नुहोस्। ल, अब 10वटा मध्येमा पनि सर्वप्रथम पहिलो कुन हो भनेर सोध्यो भने सगरमाथा राष्ट्रिय निकुञ्ज भनेर टिक लगाउने। ल, केही छ कन्फ्युजन? क्लियर छ? यो सबै आठवटालाई चाहिँ सन् 1979 मा चाहिँ राखेको छ भनेर बुझ्ने है। ल, त्यसपछि जाउँ अर्को। ल, यो एउटा भयो। त्यसपछि अर्को छ चितवन राष्ट्रिय निकुञ्ज। अर्को छ, यो चाहिँ पहिलो फेजको आठवटा, फर्स्ट फेजमा चाहिँ आठवटा हो सन् 1979 मा फर्स्ट फेजमा। अब सेकेन्ड फेजमा है चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, मैले रानी भनेर लेखेँ सर्ट फर्ममा। चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा राखियो भनेर भन्दा आउँछ सन् 1984मा, सन् 1984मा राखियो। मैले पहिला पनि पढाएको थिएँ तपाईँलाई है। यो मिसन 84, रवि लामिछाने चाहिँ चितवनबाट निर्वाचन लडेका थिए। अनि जहिले पनि रवि लामिछानेले के भन्ने भन्दाखेरि मिसन 84 भनेको भन्ने, मिसन 84मा चाहिँ पुरानो दललाई म सिद्ध्याउँछु भनेर उसले भने भने जहिले पनि होइन। त्यही भएर चितवन भन्ने बित्तिकै 1984। पढ्ने तरिका के हो भन्दाखेरि मिसन 84 सम्झने, मिसन 84 भनेर सम्झने। ल, मिसन 84 भनेर ठ्याक्कै याद हुन्छ। क्वेसन सोद्धा कसरी सोधिन्छ? चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा कहिले राखियो भनेर सोध्यो भने सन् 1984 भनेर एन्सर दिनु होला। मिसन 84 भनेर सिम्पल, केही पनि छैन। 9वटा सक्यो, अब एउटा बाँकी छ। एउटा भनेको चाहिँ कुन हो भन्दाखेरि त्यो भनेको चाहिँ लुम्बिनी विकास क्षेत्र, लुम्बिनी विकास क्षेत्र छ। लुम्बिनी विकास क्षेत्र, लुम्बिनी विकास क्षेत्रलाई विश्व सम्पदा सूचीमा कहिले राखियो भन्दाखेरि सिम्पल छ, हेर्नुहोस् है, नयाँ कुरा पढ्नै पर्दैन। के रहेछ भन्दाखेरि सन् 1979 फर्स्ट डेटलाई के गर्नुहोस्, रिभर्स गर्नुहोस्। फर्स्ट डेटलाई रिभर्स अर्थात् उल्टाउँदाखेरि के हुन्छ, सन् 1997 हुन्छ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् त, फर्स्ट डेटलाई नै रिभर्स गर्ने र कति सजिलो भयो। आठवटालाई सन् 1979 मा वर्ल्ड हेरिटेजमा राख्यो। यसको 5 वर्षपछि मिसन 84 मा चितवन राष्ट्रिय निकुञ्जलाई राख्यो। अन्तिममा भनेको लुम्बिनी विकास क्षेत्र रहेछ, लुम्बिनी क्षेत्रलाई विश्व सम्पदा सूचीमा राखिएको रहेछ। फर्स्ट डेटलाई नै के गर्ने, रिभर्स गर्ने भनेर पढ्ने, उल्टाउने भनेर पढ्नु पर्यो। ल, केही छ कन्फ्युजन? ओके, ल तिनवटा डेट याद गर्नु पर्यो। 79 मा आठवटा, त्यसपछि मिसन 84 मा चितवन राष्ट्रिय निकुञ्ज, फर्स्ट डेटलाई रिभर्स गर्नुहोस्, 79लाई 97 हुन्छ, त्यो भनेको चाहिँ लुम्बिनी भनेर पढ्नु पर्यो। यति ट्रिकलाई चाहिँ पढ्नु पर्यो है। ल, अब तल नोट भनेर लेख्नु, नोट भनेर, ल नोट भनेर लेख्नु होला। नोट भनेर यदि प्रश्नले धार्मिक तथा सांस्कृतिक भनेमा, सांस्कृतिक, यदि प्रश्नले धार्मिक तथा सांस्कृतिक भनेमा कतिवटामा टिक लगाउने भनेमा 8वटामा टिक लगाउनु पर्छ है। 8वटामा टिक लगाउने किन भन्दाखेरि हेर्नुहोस् त, सबै धार्मिक तथा सांस्कृतिकसँग सम्बन्धित छ, दुईटा चाहिँ केही पनि छैन। दुईटा भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको यो त प्राकृतिक हो नि त, नेचरसँग रिलेटेड छ है। त्यसपछि गएर अर्को चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, यो पनि केसँग रिलेटेड छ त, यो पनि नेचरसँग रिलेटेड छ भनेर बुझ्नु पर्यो। दुइटै चितवन राष्ट्रिय निकुञ्ज र अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज जो प्रकृतिसँग सम्बन्धित, नेचरसँग, तर धार्मिक तथा सांस्कृतिकसँग सम्बन्धित योभन्दा बाहेक यो चाहिँ 8वटा छ, यसरी बुझ्नु पर्यो एउटा। र अर्को पोइन्टमा चाहिँ यदि प्रश्नले प्राकृतिक भनेमा चाहिँ प्राकृतिक, यदि प्रश्नले प्राकृतिक भनेर सोध्यो भने चाहिँ कतिवटा टिक लगाउने, दुईवटामा भनेर बुझ्नु पर्यो। ओभरअली सोध्यो भने चाहिँ हामीलाई ओभरअली सोध्यो भने 10वटा सोधिँदैन प्राय हैन। धार्मिक तथा सांस्कृतिक भनेर छुट्याएर सोधिँदैन, तर अप्सन नम्बर एमा चाहिँ 10वटा अप्सन राखिएको हुन्छ। अनि विचार गर्नुपर्छ, यस्तो सिम्पल आयो भने टिक लगाइहाल्ने हेर्नु। प्रश्नले धार्मिक तथा सांस्कृतिक सोधेको हुनसक्छ, यो कुरा चाहिँ बुझ्नुपर्छ। धार्मिक तथा सांस्कृतिक सोध्यो भने 8वटा, किन भन्दा चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज प्राकृतिक हो, प्राकृतिक सोध्यो भने दुईवटा भनेर टिक लगाउनु पर्यो। नेपाल सरकारले अहिलेको बजेटले, नेपाल सरकारको अहिलेको बजेटले चाहिँ के गरेको छ, यो सबै विश्व सम्पदा सूचीमा राख्ने संस्था भनेको युनेस्को हो। युनेस्कोले चाहिँ वर्ल्ड हेरिटेजमा राख्ने काम गर्छ होइन। पहिला पनि मैले तपाईँलाई I think सिकाएको होला यो है। अनि वर्ल्ड हेरिटेजमा राख्ने काम गर्छ। नेपाल सरकारले चाहिँ ल हाम्रो जानकी मन्दिरलाई पनि विश्व सम्पदा सूचीमा राखिदिनु है भनेर चाहिँ चिठी लेखेको छ युनेस्को। अब युनेस्कोले अध्ययन अनुसन्धान गर्छ, अब यो चाहिँ प्रक्रियाको चरणमा छ, अहिलेसम्म एप्रुभ चाहिँ भएको छैन, तर नेपाल सरकारले सिफारिस गरेको चाहिँ अवस्था छ भनेर बुझ्नु पर्यो। ओके, ल विश्व सम्पदा सूचीबाट आयो भने योभन्दा बढी क्वेसन आउँदैन। यति कुरा चाहिँ पढ्नु होला। यति कुरा पढ्यो भने यही प्याटर्नमा पढ्नु हो भने सदाको लागि जहाँसुकै गएर इक्जाम दिनुहोस्, वर्ल्ड हेरिटेज तपाईँले मिलाउन सकिहाल्नुहुन्छ। ल, के छ कन्फ्युजन यसमा? ल सकिन्छ? ओके, यसको आधार भनेको चाहिँ 100 वर्ष पुरानो हुनुपर्छ भनेर भन्छ है। 100 वर्ष पुरानो हुन्छ भनेर भन्छ है। ल स्क्रिनसट लिनुहुन्छ भने स्क्रिनसट पनि लिनु होला है। ल ओके, त्यतातिर जाँदैन, नेपालको मात्र सोध्ने है। दीक्षा चाहिँ किमलजीले सोध्नु भएको छ। धार्मिक भन्यो भने 8वटा, प्राकृतिक भन्यो दुईवटा, सबै सोध्यो भने 10वटा, सिम्पल छ त।
United Nation Education Scientific and Cultural Organization हो है। अस्ति भनेको छु त, मैले सिकाएको छु त सब्जी चाहिँ है त। के छ कन्फ्युजन यसमा? ल म अगाडि बढ्छु है। के कन्फ्युजन छ भने सोध्नु है। यो सही, यो दीक्षा चाहिँ पढ्नै बाँकी छ, यो स्टार सही, यो स्टारहरू पढ्नु बाँकी छ है। हनुमान ढोका पर्यो, यो उसमा पर्यो, यो बसन्तपुर दरबार क्षेत्रमा पर्छ हनुमान ढोका। ओके, सुरुमा हामीले यति नै पढेको हो, यति नै छ। स्टार्टिङमा चाहिँ हामी टपिक लेखेको त हो नि, यही त टपिक लेखेको छु, अरू त छैन। केही छ कन्फ्युजन यसमा? मिलाउन सक्नुहुन्छ अब इक्जाममा आयो भने। यही नै हो टपिक है। ल केही छ भने सोध्नु होला है। ल सकिन्छ मिलाउन, कमेन्ट गरौँ त एकचोटि, अनि म अगाडि बढिहालेँ अर्को टपिकमा। ल ओके, ल म अगाडि बढेँ है। ल सबैले बुझ्नु भएको रहेछ, एकदम खुसी लाग्यो। ल यहाँबाट आयो भने चाहिँ मिस्टेक नगर्नु होला है। मैले दिएको ट्रिकहरूलाई ठ्याक्कै यही प्याटर्नलाई फलो गर्ने तपाईँले। ओके, अब अर्कोतिर जाउँ हामी। रमाइलो टपिक छ नि होइन, एकदम इन्ट्रेस्टिङ खालको टपिक छ कि यो चाहिँ। ल ओके, जीवनी चाहिँ फिलिङ ह्याप्पी भनिसक्नुभयो है, यतिको चाहिँ पऱ्यो होइन। ल अर्को छ भाषा परिवार है। भाषा परिवार सिम्पल, यसमा ट्रिक दिएर सिकाउँछु, ठ्याक्कै याद नै भइहाल्छ तपाईँलाई। प्याटर्न है, यो प्याटर्नलाई फलो गर्नु पर्यो। भाषा परिवार, भाषा परिवार भनेर है, भाषा परिवार भनेर। ल तपाईँहरूलाई पनि मैले क्वेसन सोधेँ है। विमलजी पाँचौँ तहमा लेख्नु भनेर सोध्न सक्छ है। पाँचौँ तहमा चाहिँ नेपालको विश्व सम्पदा सूचीमा परेका 10वटा क्षेत्रको नाम लेख्नुहोस् भनेर सोध्यो भने त अनि मैले पढाएको प्याटर्न बुझ्नु पऱ्यो नि त, अनि पढ्नै पर्छ यो चाहिँ है। ल ओके, ल कतिवटा छन् होला भाषा परिवार? ल भन्नु त, भाषा परिवार कतिवटा होला? ल भाषा परिवार, ल गेस गर्नुहोस् त, भाषा परिवार नेपालमा कतिवटा भाषा परिवार बोलिन्छ होला? ओके ल गेस गर्नुहोस्, गेस गर्नुहोस्। ल यसमा ट्रिकहरू दिन्छु, अझै आएको छैन एन्सर। भाषा परिवार, भाषा परिवार पहिलोचोटि सुन्नु भएको हो, यो पहिलोचोटि सुन्नु भएर त यहाँ आयो नि है। ल यो प्याटर्नलाई चाहिँ फलो गर्नुपर्छ क्या। यो आज लोकसेवा आयोगले चाहिँ यतातिर सोधिरहेको छ। तपाईँ भाषा परिवार भनेको चाहिँ 5वटा भाषा परिवार छ है। कतै गाइड बुकतिर तपाईँहरूलाई चाहिँ 4वटा भाषा परिवार होला, तर राइट एन्सर यसको 5वटा भाषा परिवार हुन्छ है। ट्रिक चाहिँ सिकाउँछु, त्यो ट्रिकलाई बुझ्नु होला। अकर्डिङ टु नेपाल परिचय अनुसार म भन्छु। अब हामीले चाहिँ कुनै गाइड बुकलाई रिफरेन्सको रूपमा मान्दैनौँ, नेपाल परिचयलाई रिफरेन्स मानेर म पढाउँछु तपाईँलाई यो भाषा परिवार 5वटा है। अनि आयोगले क्वेसनहरू सोद्धा पनि नेपाल परिचयलाई नै आधार मान्ने है। ल एक नम्बर लेख्नु होला भाषा परिवार, भारोपेली भाषा परिवार भनेर भन्छ। भारोपेली भाषा परिवार, भाषा परिवार, भारोपेली भाषा परिवार भन्नुहुन्छ है। ल भारोपेली भाषा परिवार, जस्तै अब हामीले पढ लेख्ने यो ल्याङ्ग्वेजहरू होइन। ल ओके गुड, खड्काजीले एन्सर दिइसक्नु भएको छ है। ल भारोपेली भाषा परिवार भनेको चाहिँ कस्तो भाषा परिवार भन्दा ठ्याक्कै इक्जाम प्याटर्नमै म सिकाउँछु है। लेख्ने प्याटर्न पनि यही हो, इक्जाममा पनि यसरी नै याद गर्नु होला, सहज हुन्छ। भारोपेली भनेपछि याद गर्नु, ठ्याक्कै पढ्दाखेरि भारत भारत जस्तो सुनिन्छ होइन। फर्स्ट बुलेटमा लेख्नु होला भारत लगायत युरोपमा बोलिने भाषा, युरोपमा बोलिने भाषा, भारत लगायत युरोपमा बोलिने, जस्तै हिन्दी भयो होइन, त्यसपछि गएर हाम्रो नेपालीहरू भयो, त्यसपछि संस्कृति भाषाहरू भयो, जर्मन फ्रेन्च भयो, सबै कुराहरू चाहिँ यतापट्टि पर्छ भने इङ्ग्लिस पनि पर्छ। ओके हुन्छ। भारत लगायत युरोपमा बोलिने भाषाहरू चाहिँ यो भारोपेली भाषा अन्तर्गत पर्छ भनेर बुझ्नु पर्यो। जस्तै अब यहाँबाट सोच ल, जस्तै एउटा के लजिक फिल गर्नुहोस् भन्दाखेरि, के लजिक लगाउनुहोस् भन्दा ठ्याक्कै हाम्रो तराईमा चाहिँ बोर्डर लाइनमा टच भएको जिल्लाहरूमा प्रायः बोलिन्छ कि यो ल्याङ्ग्वेजहरू चाहिँ। जस्तै इक्जाम्पलको लागि नेपाली पनि हो है, हामीले अहिले बोल्ने नेपाली, त्यसपछि गएर हाम्रो तराईमा अरू के के बोलिन्छ? नेपाली बोलिन्छ होइन। त्यसपछि गएर मैथिली, त्यसपछि अर्को छ भोजपुरी। ल यही कमरिया भन्ने यही भोजपुरी होइन, हो नि। ल नेपाली, मैथिली, भोजपुरी, अर्को छ बजिगा, बजिगा भाषा पनि हो, बजिगा भाषा। त्यसपछि गएर थारू भाषा पनि पर्छ, थारू भाषा पनि पर्छ है। यो चाहिँ इक्जाममा ठ्याक्कै मिलाउन सकिन्छ नै हामीले है, ठ्याक्कै मिलाउने टाइपले नै सोधिरहेको हुन्छ। गुड, ल ओके, राजवंशी थारू हुन्छ। ल अब यो नेपाली, त्यसपछि गएर मैथिली, भोजपुरी, बजिगा, थारू, ठ्याक्कै त्यो बोर्डर लाइनमा चाहिँ नेपाली त प्रायः नेपालभरि नै बोल्नुहुन्छ, तर यो चाहिँ यसो पढ्दाखेरि तराईको सम्झेर पढ्नुहोस्। अब एक्सेप्सनल के हुन्छ त? एक्सेप्सनल केस पनि हुन्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि एउटा ट्रिक सम्झने। के ट्रिक सम्झने भन्दाखेरि एउटा ट्रिक दिन्छु, त्यो ट्रिक एकदमै सहज हुन्छ। बोरामा कुदा भनेर भन्ने ल, बोरामा, ल बोरामा कुदा भनेर भन्नु होला। यो चाहिँ मेरो आफ्नै ट्रिक हो यो बोरामा कुदा भन्ने है। ल बोरामा कुदा भनेर पढ्नुलाई ठ्याक्कै याद हुन्छ। ल बोरामा कुदा, ओके। ल बोरामा कुदा भनेर पढ्ने यो चाहिँ एक्सेप्सनल केस हो है। ल यो भनेको बोरामा कुदा के के छ त? बोरामा एउटा छ बोटे, बोटे, अर्को राजवंशी, अर्को माझी, माझी, अर्को छ कुबाट कुमाल, दबाट दनुवार, र अर्को छ दरै, दरै, ल दरै भने, दरै भनेर पढ्नु ल। ओके, पढ्दाखेरि यो प्याटर्न फलो गर्ने। ल यो चाहिँ एक्सेप्सनल केस हो के। यो नेपाली, मैथिली, भोजपुरी, बजिगा, थारू हामी सबैले मिलाउन सक्छौँ। अब यसमा कुनै डाउट छ हुँदैन अब यति पढिसकेपछि होइन। अब यो बोरामा कुदा भनेको एक्सेप्सनल बिर्सिन सक्छ कि बोरामा कुदा। ल बोटे, राजवंशी, माझी, कुमार, दनुवार र दरै जातिले बोल्ने जुन भाषाहरू छ सबै के अन्तर्गत पर्दो रहेछ त? यो भारोपेली अन्तर्गत पर्दछ भनेर बुझ्नु पर्यो। र बोरामा कुदा भनेर पढ्ने यो ट्रिकलाई चाहिँ फलो गर्नुहोस् है, यसरी बुझ्नु पर्यो। केही छ केही कन्फ्युजन छ भने ट्याक्कै सोध्नु होला है। ल बोरामा कुदा भनेर सम्झेपछि ठ्याक्कै आइ नै हाल्छ है। ल भारत लगायत युरोपमा बोलिने भाषा हो भारोपेली भन्ने बित्तिकै अब यो नामैले छ सेन्स होइन। अब तराईका अधिकांश जिल्लाहरू जोडिन्छ, अब त्यता मैथिली, भोजपुरी, बजिगा, थारूहरू बोलिन्छ, नेपालीहरू बोलिन्छ, यो परिहाल्यो, यसमा कुनै डाउट छैन। बोरामा कुदा चाहिँ एकदम छ, एकदम प्रायोरिटीमा राख्नुपर्ने बोरामा कुदा भनेर। यसलाई चाहिँ यो चाहिँ एक्सेप्सनल हो, यो चाहिँ पढ्नै पर्ने हुन्छ बोरामा कुदा भनेर है। ओके, ल यो टोटल भन्नाले चाहिँ अब मेन मेन चाहिँ हो, यो मेन मेन कुरा चाहिँ हो है। ल ओके, हो विशालजी, आर्य भाषा परिवार। ओके, ल यो चिजलाई फलो गर्नु पर्यो है हामीले। ओके, ठ्याक्कै मैले इक्जाममा मिलाउने प्याटर्नबाट सिकाएको हो कि तपाईँलाई है। ठ्याक्कै यही चिजलाई चाहिँ यसरी फलो गर्नु होला, फलो गरेपछि सकिने हुन्छ। ल अर्को छ सिम्पल यो लजिकमा पढ्नु होला। अर्को 2 नम्बरमा छ भोट बर्मेली भाषा परिवार भन्छ। भोट बर्मेली भाषा परिवार, भाषा परिवार। ल भोट बर्मेली भाषा परिवार छ, भोट बर्मेली भाषा परिवार, भोट बर्मेली भाषा परिवार। सिम्पल, भोट भन्ने बित्तिकै तिब्बतसँग रिलेटेड हुन्छ, यो चिनसँग रिलेटेड भनेर बुझ्नु पर्यो। भोट बर्मेली भाषा परिवार भनेर बुझ्ने सिम्पल तरिकाले, एकदम इजी छ कि यो पनि होइन। अब कसले बोल्छ त यो हेर्नु है, कसले बोल्छ त होइन, यसरी बुझ्नु पर्यो। अब कसले बोल्ने त भन्दाखेरि सिम्पल एउटा ट्रिक दिन्छु, त्यो ट्रिकलाई फलो गर्नुहोस्। यसो ठ्याक्कै हेर्दाखेरि पुरै जात जाति पढ्नै पर्दैन कि, 30-40वटाले बोल्छ त, 30-40वटा पढेर त साध्य लाग्दैन। ट्रिकमा जाने कि हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा यसो ठ्याक्क तपाईँले हेर्दाखेरि, ट्याक्कै हेर्दाखेरि ह्यान्डसम देखिने, ट्याक्कै हेर्दाखेरि चाहिँ ब्युटिफुल देखिने हैन, अलिकति आँखा चिम्रो चिम्रो, अलिकति नाक चाहिँ थेप्चो थेप्चो भएको, कपाल हेर्यो एकदम सिल्की टाइपको हैन, ठ्याक्कै हेर्दाखेरि मङ्गोलियन फेसको चिटिक्क परेको मान्छेहरूले बोल्ने भाषा नै भोट बर्मेली हो। पढेर नै पर्दैन, यति कमन सेन्स लगाउनु भयो भने इजिली बुझ्नुहुन्छ तपाईँहरूले है। यो चाहिँ बुझ्नु पर्यो है। ओके, यो पपुलेसन सेन्ससमा पढ्छौँ ल, आराधना चाहिँ है। पपुलेसन सेन्सस जनगणना पढाउँदाखेरि म सिकाउँछु ल। यो भोट बर्मेली यसरी बुझ्नु पर्ने। समग्रतामा कुरा गर्दाखेरि अब मङ्गोलियन अनुहार भएकोले बोल्ने हो क्या, मङ्गोलियन अनुहार। यो चाहिँ ट्रिक मात्र है, नराम्रो रूपमा चाहिँ नदिनु होला, जस्ट ट्रिक मात्र हो। मङ्गोलियन अनुहार, अनुहार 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 हुन्छ कि अनुहार हुन्छ, अनुहार हुन्छ होइन। मङ्गोलियन अनुहार भएको जुनको मङ्गोलियन फेसहरू हुन्छ नि, मङ्गोलियन अनुहार भएको चाहिँ होइन, मङ्गोलियन अनुहार भएको है, उनीहरूले बोल्छ यो चाहिँ मङ्गोलियन अनुहारहरू भएको चाहिँ ठ्याक्कै थाहा नै पाइन्छ कि। जस्तै इक्जाम्पल, जस्तै होइन, जस्तै इक्जाम्पलको रूपमा लिउँ, जस्तै अब तपाईँहरूबाट मैले सोधेँ, अपेक्षा गरेँ, ल भन्नुहोस् त को कोले बोल्छ होला। ल ओके, एन्सर आइसकेको छ। सिम्पल तरिकाले बुझ्नु। राई, राई, गुड, एन्सर आइसकेको छ। गुड, गुड, मगर, राई, लिम्बू, राई, लिम्बू, त्यसपछि गएर मगर, गुड, अरू शेर्पा होइन, त्यसपछि गुरुङ, गुरुङ, अरू अरू भन्दै जानु, भन्दै जानु। गुड हो, आयो आयो, ल नेवार श्रेष्ठ, गुड, नेवार, नेवार भिभिआई है, नेवार, नेवार एकदम भिभिआई है, नेवार चाहिँ भिभिआई भनेर लेख्नु होला, प्रायः सोधिरहेको छ नेवार। ल नेवार पनि पर्यो, अरू अरू अरू, ल गुड, थकाली आइसक्यो है, थकाली, गुड, थकाली, ल अरू आफै आउन थाल्यो नि त होइन, थकाली, थकाली भनेर बुझ्नु पर्यो है, थकाली। ल अरू अरू, can you guess? Good, ओ Raute आइसक्यो, गुड, राउटे आयो, गुड, राउटे, राउटे, गुड, ल अरू, गुड, लेप्चा, चेपाङ, गुड, तामाङ हो, तामाङ सबै आयो नि त होइन, तामाङ, चेपाङ। ल हेर्नु त कति इजी रहेछ त, सिम्पल तरिकाले एउटा मङ्गोलियन अनुहार भएको मान्छेले बोल्ने भाषा नै सबै रहेछ। भोट बर्मेली चाइनासँग सम्बन्धित हुन्छ, देख्दाखेरि ठिक चाइनिज चाइनिज जस्तो देख्छु कि मलाई चाहिँ यसरी पढ्नु पर्यो। यो प्याटर्नलाई चाहिँ तपाईँहरूले फलो गर्नु होला। ल लेप्चा पनि पढ्यो, सिम्पल। ल लेप्चा पनि मैले लेखिदिएँ, लेप्चा पनि ठ्याक्कै त्यस्तै देखिन्छ, लेप्चा त्यस्तो जाति। यो प्याटर्नलाई चाहिँ तपाईँहरूले फलो गर्नु पर्यो, यो सधैँको लागि चाहिँ याद हुन्छ। र के कन्फ्युजन छ, र केही छ डाउट? अब भोट बर्मेली एउटा मैले सिकाएँ स्टार्टिङमा चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत, त्यो पनि सिम्पल तरिकाले सिकाएँ। ल अर्को अब यसमा के छ कन्फ्युजन भोट बर्मेलीमा? मेचे पर्यो, पर्यो, ल ओके, बोटे चाहिँ परेन है, बोटे परेन, बोटे भनेको चाहिँ माथिपट्टि पऱ्यो भारोपेली, अघि मैले बोरामा कुद भनेर लेखाएको छु त है। ल अरू कुनै भनेको चाहिँ जिरेल, दुरा, यिनीहरू डोल्पोहरू पर्यो। ओके, मेची पर्यो, पर्यो, मेची पनि पर्यो, सन्ताल पर्यो। जानेको जति भनिदिनु भन्नुभएको छ। ओके, ल ल अहिले जस्ट ट्रिकको रूपमा बुझ्नु होला, पछि नोटमा पनि आउँछ, अझ बढाएर त्यसमा बुझ्नु होला। जस्ट अहिले चाहिँ क्लासमा चाहिँ तपाईँले कसरी पढ्ने अनि कसरी इक्जाममा मिलाउने त्यो कुरा चाहिँ सिक्नु होला न है, त्यसरी बुझ्नु होला। ओके, ल अब 3 नम्बर गएँ म, 3 नम्बर छ, अर्को छ द्रविड भाषा परिवार, द्रविड भाषा परिवार, भाषा परिवार, द्रविड भाषा परिवार छ है, द्रविड भाषा परिवार। एउटा नोट दिन्छु, त्यो नोट सम्झनु होला है। द्रविड भाषा परिवारमा एउटा नोट दिन्छु, नोट पहिला यो नोट पढ्ने ल, यो ट्रिक पढ्ने, त्यसपछि मात्र अगाडि पढ्ने है। नोटमा छ, पढ्ने तरिका चाहिँ के हो भन्दाखेरि द्रविड झा भनेर पढ्नुहोस् ल, एउटा क्रिकेटर छ नि होइन, द्रविड झा, द्रविड झा भनेर पढ्नु होला है।
मैले चाहिँ अकर्डिङ टु नेपाल परिचय भनेको छु। स्टार्टिङमा पढाउँदाखेरि नेपाल परिचय अनुसार चाहिँ मैले पढाइरहेको छु, तपाईँले गाइडलाई चाहिँ फलो गराएको छ नि, गाइडमा चाहिँ धेरै मिस्टेकहरू आएको छ है। द्रविड झा भनेर पढ्ने। अब द्रविड भाषा परिवार भनेको चाहिँ एउटा मात्र राखिएको छ, त्यसमा चाहिँ जस्तै उदाहरणको रूपमा जस्तै झाबाट आउँछ झाँगड, झाँगड, झाँगड भन्ने जातिले बोल्ने चाहिँ कुन भाषा परिवार अन्तर्गत भाषा बोल्दो रहेछ? एकजना क्रिकेटर छ नि राहुल द्रविड भन्ने, राहुल द्रविड हो, द्रविड झा भनेर पढ्नुहोस्, द्रविड झा ठ्याक्कै याद हुन्छ। अब क्वेसन प्याटर्न भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो झाँगड जाति चाहिँ कुन भाषा परिवार अन्तर्गत रहेर भाषा बोल्छ भनेर सोध्छ, यो चाहिँ द्रविड भाषा परिवार भन्नुपर्ने। अनि सुरुमा पढ्नुभन्दा अगाडि चाहिँ यो नोट भनेर पढ्ने, नोटमा चाहिँ के छ द्रविड झा छ, द्रविड झा भनेर बुझ्नु पर्यो, यसरी पढ्ने। ओके, यो क्वेसन सोधेको छ, सोध्छ पनि है। ल ओके, गाइड बुकतिर चाहिँ यो छ, यो प्याटर्नलाई फलो गर्ने। ल गाइड बुकतिर होइन, सरी नेपाल परिचयमा चाहिँ यो एउटा राखिएको छ, यसलाई यसरी हेर्नु होला। ल द्रविड भाषा परिवार। अर्को छ 4 नम्बरमा आग्नेय भाषा परिवार, आग्नेय, आग्नेय, आग्नेय भाषा परिवार, भाषा परिवार। ल आग्नेय भाषा परिवार छ है, आग्नेय भाषा परिवार छ, यो पनि कति रहेछ जस्तै है। ल जस्तै इक्जाम्पलको रूपमा चाहिँ, जस्तै मैले ठ्याक्कै इक्जाम प्याटर्नमा फलो गराउँछु है, क्लास पढेपछि पुगिहाल्छ होइन। ल आग्नेय भाषा परिवार छ। अब यो आग्नेय भाषा परिवार जस्तै है, आग्नेय भन्ने संस्कृत टोन पनि हो यो है। आग्नेय भाषा परिवार छ, एउटा मात्र जाति राखिएको छ सतार भन्ने, सतार जाति, सतार। सिम्पल एउटा लजिक दिन्छु, आग्नेय भनेको आगो जस्तो सुनिन्छ, हेर्नुहोस् त, आग्नेय भनेको कस्तो आगो जस्तो सुनिन्छ, आग्नेय अग्नि होइन, आगो, आगो, आग्नेय भनेको कस्तो सुनिन्छ, आगो भन्ने सुनिन्छ है, आगो भन्ने। आग्नेय भनेको आगो भने जस्तो सुनिन्छ, आगो है। अब यहाँ हेर्नु सतारको तार, ल पढ्दाखेरि तारमा आगो लाग्यो भनेर पढ्नु याद हुन्छ, तारमा आगो लाग्यो। ल यो ट्रिकलाई फलो गर्नुहोस्, कहिले पनि बिर्सिनुहुन्न। अब क्वेसन आउँदाखेरि सतार जातिले कुन भाषा परिवार अन्तर्गत रहेर भाषा बोल्छ भनेर सुन्छ, त्यो भनेको चाहिँ ल आग्नेय भनेर बुझ्नु पर्यो। अनि सतार, तारमा आगो लाग्यो भनेर सम्झनु ठ्याक्कै याद हुन्छ। यो ट्रिकलाई चाहिँ फलो गर्नुहोस्। ओके, ल केही छ कन्फ्युजन? ल केही कन्फ्युजन छ भने सोध्नु होला है। द्रविड भाषा परिवार नोटमा द्रविड झा भनेर पढ्ने, जस्तै झाँगड। आग्नेय भाषा परिवार भनेपछि जस्तै सतार भनेर पनि तारमा आगो लाग्यो भने सम्झनु ठ्याक्कै याद हुन्छ। यो ट्रिकलाई फलो गर्नुहोस्। ओके, ल अब आगो लागि भन्ने बित्तिकै त तारमा होइन, तपाईँहरू त अब सबै इन्जिनियर साहबहरू हुनुहुन्छ, अब इन्जिनियर साहबहरूले त बुझिहाल्नुहुन्छ, तारमा आगो लाग्यो आग्नेय भाषा परिवार यतातिर पनि बुझ्नु होला है। ल ओके, ल अर्को छ झाहरू त छ नि त नेपालमा है। ल अब यो सतार भनेको चाहिँ अब यो छुट्टै जात जाति पढाउँदा म सिकाउँछु ल कहाँ बस्छन् भनेर है, जात जाति पढाउँदा आइ नै हाल्छ। अर्को छ 5 नम्बरमा, 5 नम्बरमा हेर्नु होला, 5 नम्बरमा रहेको छ अन्य भाषा परिवार, अन्य भाषा परिवार, अन्य भाषा परिवार है। अन्य भाषा परिवारमा राखिएको छ, जस्तै अन्य भाषा परिवारमा छ जस्तै हैन, जस्तै अब के को रूपमा लिन सकिन्छ यसलाई हैन, खाउ भनेर पढ्दै मैले चाहिँ सुनाउँछु कि यो चाहिँ खाउ, खाउ भनेर सिकाउँछु कि म चाहिँ है। एउटा छ खालिङ भाषा, खालिङ, खालिङ भाषा, खालिङ भाषा, अनि उराउ, उराउ, र त्यसपछि गएर बालकुरा, बालकुरा। यो चाहिँ बेस्ट इक्जाम्पल हुन् अन्य भाषाको लागि। ल खा उ बालकुरा, ल पढ्दाखेरि खा उ बालक भनेर पढ्नुहोस्, ल खाउ बालक भनेर पढ्नुहोस्, ठ्याक्कै याद हुन्छ। ल खाउ बालक भनेर पढ्ने है, खालिङ भाषा, उराउ भाषा र बालकुरा भनेर खाउ बालक भनेर सक्नु होला। ल अन्यलाई पनि काउन्ट गर्ने है, अन्यलाई पनि काउन्ट गर्ने, गर्ने विमलजी है। तपाईँहरू इक्जाममा चाहिँ आउँदाखेरि 5वटै भनेर टिक लाउनुपर्छ, अन्यलाई पनि काउन्ट गर्नुपर्छ। जस्तै खालिङ भाषा, उराउ भाषा र बालकुरा, अनि यहाँ भाषा परेन त जस्तैमा पर्छ है। ल ओके, भाषा अलि फरक हो नि, फरक हो, फरक हो, त्यो फरक छ नि पुष्पराजजी, फरक तरिकाले लेखेको छु। ल, केही छ कन्फ्युजन? अब आजभोलिको प्याटर्न चाहिँ यो भाषा परिवारबाट म्याक्सिमम क्वेसनहरू सोधेको कारणले चाहिँ मैले यसलाई अलिक बढी फोकस गराएँ ल। यो ट्रिकलाई फलो गर्ने, एकचोटि फेरि रिपिट गरिदिन्छु। यो चाहिँ नेपालमा बोलिने भाषा परिवार हो। अब फर्स्टमा कुरा गरेँ मैले भोट बर्मेली भाषा परिवार, आयो भने 5वटा भने टिक लाउनु पर्ने हुन्छ तपाईँले। फर्स्टमा छ भोट बर्मेली भाषा परिवार, मङ्गोली यसरी उतापट्टि भोट बर्मेली भनेको यो त भइ नै हाल्यो, स्टार्टिङदेखि कुरा गर्नु मैले है। ल, भारोपेली भाषा परिवार, भारत लगायत युरोपमा बोलिने भाषा, फ्रेन्च, इङ्ग्लिस, जर्मनिजहरू सबै नै परिहाल्छ यसमा है। ल, ओके। अर्को छ जस्तैमा नेपाली, मैथिली, भोजपुरी, बज्जिकाहरू यो तराईमा, अनि बोरामा कुदा भनेर पढ्नु होला, ठ्याक्कै याद हुन्छ, गाह्रो छैन। यो टाइपले चाहिँ पढ्नु होला, यसलाई चाहिँ फलो गर्नु होला है। ल, ओके। अर्को छ भोट बर्मेली, ठ्याक्कै हेर्दाखेरि मङ्गोलियन अनुहार भएको, जस्तै राई लिम्बूहरू, यो बुझिहाल्नुहुन्छ। नेवार भिभिआई अलिकति स्पेसल प्रायोरिटी दिनुहोस्। अर्को द्रविड, द्रविड झा भन्नुपर्ने, जाँगड, सिम्पल छ। अर्को आग्नेय भनेको सत्ता तारमा आगला भनेर याद हुन्छ। अन्यमा खाउ बालक भनेर पढ्ने, खालिङ, उराउ र बालपुरा भनेर पढ्ने। ल, ओके, म अगाडि बढेँ। अब I think यसमा केही कन्फ्युजन नहोला। यही प्याटर्नमा चाहिँ मैले जुन प्याटर्न फलो गराएँ तपाईँलाई, यो प्याटर्नलाई चाहिँ फलो गरेर पढ्नुहोस् है। ल, ओके, यही अन्तर्गत हो भारत लगायत भनिहालेँ नि मैले होइन। अर्को टपिक छ कला भन्ने टपिक छ है, कला भन्ने टपिक छ, कला भन्ने टपिक छ है, कला। ल, कला भनेको के होला त होइन? अब सिम्पल तरिकाले अब मान्छेहरूले चाहिँ यसलाई इग्नोर गरेर हुन्छ कि यो टपिकलाई चाहिँ होइन, एक तरिकामा सोध्छ यो। ल, ल, कला। अब कलालाई चाहिँ सामान्यतया विश्वमा चाहिँ 64 प्रकारको कला पाइन्छ भनेर भन्छ विश्वमा चाहिँ होइन। अब नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा सामान्यतया कलालाई तीन भागमा चाहिँ डिभाइड गरेर अध्ययन गरिन्छ, होइन? तीन भागमा डिभाइड गरेर चाहिँ अध्ययन गरिन्छ। अब कसरी भन्दाखेरि ठ्याक्कै स्ट्रक्चर बनाउनु ल, स्ट्रक्चर बनाउनु एकदमै सिम्पल छ, ट्रिक सहित सिकाउँछु, आनन्द छ, रमाइलो छ यो टपिक पढ्नलाई पनि होइन। ल, कला भन्ने छ। फर्स्टमा छ वास्तुकला भनेर भन्छ। के भन्छ? वास्तुकला, वास्तुकला, वास्तुकला छ एउटा। अर्को हुन्छ चित्रकला, चित्रकला। एउटा छ वास्तुकला, एउटा छ चित्रकला र अर्को छ मूर्तिकला। के कला? मूर्तिकला, मूर्तिकला भनेछ है। ल, नेपालमा सामान्यतया कलालाई तीन भागमा चाहिँ डिभाइड गरेर अध्ययन गरिन्छ है। ल, एउटा वास्तुकला, अर्को चित्रकला र अर्को छ मूर्तिकला है। ल, वास्तुकला भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब तपाईँले सुन्नु भएको छ, कुनै पनि एउटा वस्तुहरू मिलाएर चाहिँ निर्माण गरिन्छ यो। जस्तै अब वास्तुकलालाई पनि विभिन्न प्रकारमा डिभाइड गरिन्छ, वास्तुकलालाई पनि विभिन्न प्रकारमा डिभाइड गरिन्छ। यसको पनि शैलीहरू छ। एउटा शैली भनेको प्यागोडा शैली, सुन्नु भएको छ? प्यागोडा, प्यागोडा शैली, प्यागोडा शैली। अर्को शिखर शैली, शिखर शैली। एउटा प्यागोडा शैली, अर्को छ शिखर शैली, अर्को छ स्तूपा शैली, स्तूपा शैली, स्तूपा शैली, स्तूपा शैली। त्यसपछि अर्को छ मिश्रित शैली, मिश्रित शैली भनेर भन्छ है। सबै सुनिरहेको हो होइन, सबै सुनिरहेको नि, यसको इन्डिभिजुअल अहिले म सिकाउँछु तपाईँलाई। वास्तुकलालाई प्यागोडा शैलीमा हेर्छौँ, शिखर शैलीमा हेर्छौँ, स्तूपा शैलीमा हेर्छौँ र अर्को मिश्रित शैली भनेर हेर्छौँ। र अर्को चित्रकला छ। चित्रकलालाई पनि डिफ्रेन्ट टाइप्समा चाहिँ डिभाइड गरेर हेरौँ। एउटा छ पौभा चित्र, पौभा चित्र। पौभा चित्र भनेको कपडामा बनाइने चित्र, जसलाई थाङ्का चित्र पनि भन्छ, थाङ्का, थाङ्का पनि भन्छ। पौभा चित्र हुन्छ, एउटा थाङ्का चित्र भयो, एउटै नै हो यो दुईटा भनेको।
अनि अर्को भनेको यही चित्रकला अन्तर्गत अर्को पर्छ ग्रन्थ चित्र। ग्रन्थ चित्र भनेको चाहिँ धार्मिक किताबहरूमा पाइने चित्र हो ग्रन्थ चित्र भनेको, यो यसरी बुझ्नु पर्यो है। ल, मुगल शैलीमा म एकै ठाउँमा लेखिदिन्छु है आराधनाजी। अर्को छ पौवा चित्र, ग्रन्थ चित्र र अर्को भनेको कुन चित्र हुन्छ अर्को? भित्ति चित्र। भित्ति चित्रलाई पनि लेखौँ। भित्ति चित्र, मूर्तिकलाको चाहिँ मूर्तिकला यति नै राखिदिनु होला। यसको बारेमा चाहिँ हामी डिल गर्छौँ। अरू साथीहरूले चाहिँ इग्नोर गरिरहेको हुन्छ, यसमा तपाईँले चाहिँ मिलाएर आउनु पऱ्यो है। सिम्पल छ, गाह्रो छैन, तर एकदम ट्रिक टाइपको चाहिँ क्वेसन आउँछ है यसमा चाहिँ। ल है, ओके। कला छ, कलालाई वास्तुकला, चित्रकला र मूर्तिकला भनेर डिभाइड गरिन्छ। वास्तुकला छ प्यागोडा शैली, शिखर शैली, स्तूपा शैली र अर्को मिश्री शैली छ। अनि चित्रकलामा छ पौवा चित्र भन्ने कपडामा बनाइने थाङ्का चित्र पनि भन्छ पौवालाई, अर्को ग्रन्थ चित्र, अर्को भित्ति चित्र, अर्को मूर्तिकला भन्ने छ। यतिको बारेमा चाहिँ हामी डिल गर्छौँ। ल, सिम्पल तरिकाले ट्रिक सहित सिकाउँछु, त्यो ट्रिकलाई बुझ्नुहोस्, सकिहाल्नुहुन्छ है त। अब यसको चाहिँ इन्डिभिजुअल म डिल गर्छु। ल, एक नम्बरमा छ प्यागोडा शैली। प्यागोडा शैली, प्यागोडा शैली है। ल, प्यागोडा शैली, ओके। ल, प्यागोडा शैली सुन्नु भएको छ? प्यागोडा शैली तपाईँहरूले पहिला के छ सुन्नु भएको छ छैन प्यागोडा शैलीको बारेमा? ओके, ल कस्तो हुन्छ होला कमेन्ट गर्नु त प्यागोडा शैलीको बारेमा। ल, अब यसलाई के पनि भन्छ भन्दाखेरि हेर्नु है, प्यागोडा शैली एउटा चित्र बनाएर देखाउँछ। ल, प्यागोडा शैली एउटा गजुर हुन्छ कि माथिपट्टि एउटा गजुर हुन्छ अनि तल्लै तला हुन्छ कि यस्तो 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 टाइपको हुन्छ कि यस्तो टाइपको, यसलाई भन्छ प्यागोडा। अब यो चाहिँ ढोका बनाइदिउँ होइन, यस्तो टाइपको सिम्पल हेर्नलाई बुझ्नुहुन्छ। ल, प्यागोडा शैलीमा चाहिँ यस्तो हुन्छ है, यसरी बुझ्नु पऱ्यो। ल, के हुँदो रहेछ एउटा यहाँ हेर्नु त माथि गजुर हुने, के हुन्छ गजुर। प्यागोडा शैलीमा के हुन्छ गजुर हुन्छ होइन। त्यसपछि गएर तल्लै तल्ला हुन्छ होइन, एउटा तल्ला तल्ला हुने, तल्ला हुने। यो क्यारेक्टर हो, क्यारेक्टरबाट इक्जाममा सोध्छ है। गजुर हुन्छ, तल्लै तल्ला हुन्छ। त्यसपछि यो गर्भगृहमा के हुन्छ मूर्ति हुन्छ। गर्भगृह भनेको भित्री भाग, मन्दिरको बिचमा के हुन्छ भित्री भागमा चाहिँ के हुन्छ त। ल, अब यसको चाहिँ रेकर्डेड हुन्छ, रेकर्ड भइरहेको छ जानकारी, त्यहाँबाट कभरेज गर्नु ल। अनि यो मन्दिरको गर्भगृह भित्रपट्टि, यो भित्रपट्टि चाहिँ के हुन्छ त यहाँ मूर्ति हुन्छ। भित्रपट्टि के हुन्छ मूर्ति हुन्छ है, भित्रपट्टि चाहिँ मूर्ति हुन्छ। ल, यसको ठ्याक्कै गर्भगृहमा चाहिँ के हुन्छ मूर्ति हुन्छ। त्यसपछि तल्लै तल्ला हुन्छ अनि यसमा चाहिँ गजुरको पनि हुन्छ। अनि यो निर्माण गर्दाखेरि चाहिँ जस्तै कस्ता कस्ता कुराहरू प्रयोग गरिन्छ, इँटाको कुराहरू, त्यसपछि काठको प्रयोग गरिएको हुन्छ, इँटा काठहरू प्रयोग गरिएको हुन्छ, यस्ता चिजहरू चाहिँ प्रयोग गरिएको हुन्छ यो प्यागोडा शैलीको चाहिँ निर्माण गर्दाखेरि। अनि यो तल्लै तल्ला हुने भएको कारणले चाहिँ प्यागोडा शैलीलाई के पनि भनिन्छ तल्ले शैली पनि भन्छ यसलाई, तल्ले शैली पनि भन्छ यसलाई। यो तल्ले शैली कहाँबाट आएको भन्दाखेरि यो तल्ले शैलीको चाहिँ विकास भनेको चाहिँ कहाँबाट भन्दाखेरि यो जापानबाट विकास भएको, जापानबाट चाहिँ आएको हो। यो कहाँबाट आएको रहेछ? जापानबाट चाहिँ आएको यो प्यागोडा शैली है, तल्ले शैली, यसरी बुझ्नु पर्यो। ल, ओके। अब जस्तै इक्जाम्पलको रूपमा चाहिँ जस्तै अब कुन कुन मन्दिरलाई चाहिँ तल्ले शैलीको नामले चिनिन्छ, जस्तै उदाहरणको रूपमा चाहिँ पशुपतिलाई लिन सकिन्छ। पशुपतिलाई चाहिँ तल्ले शैली अर्थात् प्यागोडा शैलीको बेस्ट इक्जाम्पलको रूपमा लिन सकिन्छ। पशुपति हामी सबै गएको छौँ पशुपति। अनि पशुपतिलाई अर्को के नामले चिनिन्छ भनेर कहिलेकाहीँ सोधिहाल्यो भने पशुपतिलाई पारसनाथ पनि भन्छ। पारसनाथ यो नायक सुब्बामा सोधेको थियो, पारसनाथको नामले चाहिँ कुन मन्दिरलाई चिनिन्छ भनेर, पारसनाथको नामले चाहिँ पशुपति मन्दिरलाई चिनिन्छ भनेर बुझ्नु पर्यो। एकदम इम्पोर्टेन्ट, यो प्रायः सोधिरहेको छु यो पारसनाथ भनेर, मैले यो धेरै ठाउँमा देखेको छु। यो पारसनाथ भनेर कुन मन्दिरलाई चिनिन्छ भन्दा पशुपति मन्दिरलाई चिनिन्छ। र तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, ल भन्नुहोस् त, पशुपतिको मन्दिरको बिचमा जुन एउटा गर्भगृहमा जुन मूर्ति छ, एउटा त मूर्ति त हुन्छ नि त होइन हिन्दू धर्मको प्राय मन्दिरहरूमा, अनि त्यो मूर्तिमा कतिवटा भगवान छ ल भन्नुहोस् त, कतिवटा फेस छ त्यो भगवानको? ओके, ल एन्सर दिनुहोस् न, कतिवटा फेस होला त्यो भगवानको मूर्तिमा? यो क्वेसन सोधेको छ, I think कृषिकै कतातिर सोधेको थियो, मैले यो 2-3 दिन अगाडि सोधेको, मैले यो ठ्याक्कै प्रसङ्ग आएर मैले जोडिहालेँ। पशुपतिको मन्दिरकोमा चाहिँ त्यो ठ्याक्कै भित्रको मूर्तिमा कतिवटा फेस छ भगवानको, यो क्वेसन सोधेको थियो है। ल अब तपाईँले सुन्नु भएको होला, चारवटा भन्ने साथीहरूले चाहिँ एउटा छ नि होइन, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मनपर्ने राधिका भन्ने छ नि होइन, एउटा गीत सुन्नुभयो होला तपाईँले, त्यो भएर चार लेख्नु भएको छ होइन। ल यसमा चाहिँ कतिवटा छ भन्दाखेरि पाँचवटा छ है, इस्ट वेस्ट नर्थ साउथ, पूर्व पश्चिम उत्तर र दक्षिणमा एकवटा फेस, अनि माथि ईशान भन्ने भगवान छ माथिको ठ्याक्कै पाँचवटा फेस छ है, त्यही भएर सोधिएको हो यो चाहिँ। ल स्नेहाजीले मिलाउनु भएको छ 5 भनेर, ओके गोरखजीले पनि भन्नुभएको छ, गुड। ल पशुपतिलाई अर्को के नामले चिनिन्छ भन्दा पारसनाथको नामले चिनिन्छ र पशुपतिको मूर्तिमा चाहिँ चारवटा पाँचवटा फेस छ भनेर बुझ्नु पर्यो। ओके ल अब यो बेस्ट इक्जाम्पल भयो पशुपति मन्दिर एउटा। त्यसपछि बसन्तपुरमा रहेको तलेजु भगवती, तलेजु भगवती मन्दिर पनि यो बसन्तपुर जानु भएको छ भने यो देख्न पाउनुहुन्छ तपाईँले, तलेजु भगवती मन्दिर। अर्को छ भक्तपुरमा रहेको न्यातपोल मन्दिर, न्यातपोल घोक्ने चिज होइन यो, फेरि सम्झिने बुझ्ने हो यो न्यातपोल मन्दिर, न्यातपोल भक्तपुरमा रहेको न्यातपोल मन्दिर छ। त्यसपछि गएर मनोकामना चाहिँ मन्दिर छ अर्को है। यस्तो यस्तो कुराहरू चाहिँ पढ्नु पर्यो, सिम्पल तरिका लजिकली पढ्ने कि है। ल अनि त्यसपछि गएर काष्ठमण्डप पनि हो, काष्ठमण्डप पनि छ, काष्ठमण्डप। अनि बसन्तपुर दरबार पनि हो, बसन्तपुर त्यहाँ जानुभएको छ होला, बसन्तपुर दरबार पनि हो होइन। यसरी बुझ्नु पर्यो, यसलाई नघोक्ने है, नघोक्ने, ट्याक्कै यो प्याटर्नमा चाहिँ यस्तो पर्छ भनेर बुझ्ने मात्र हो, बुझ्ने इक्जाममा चाहिँ अब मिलाउन सकिने। जस्तै अब यहाँ चाँगु नारायण गुट, चाँगु नारायण, चाँगु नारायण, यसरी बुझ्नु पर्यो। ओके ल यसरी पढ्ने, नघोक्ने, ठ्याक्कै मैले जुन प्याटर्नमा तपाईँहरूलाई सिकाएको छु यो प्याटर्नलाई फलो गर्दै भ्याइ नै हालिन्छ, गाह्रो छैन, सिम्पल तरिकाले पढ्ने। ल ओके ल के छ कन्फ्युजन? अब प्यागोडा शैलीमा मिलाउन सकिन्छ? हुन्छ, कैलाशकूट भवन पनि हुन्छ नि है। लजिक ट्रिकलाई चाहिँ फलो गर्ने ल, मैले दिएको यो चिजहरूलाई। प्यागोडा शैलीलाई अर्को के नामले चिनिन्छ भनेर सोधेको छ, तल्ले शैली पनि भन्छ। यो खास गरी प्यागोडा शैली भनेको जापानबाट आएको। अनि यसो हेर्नु, चित्र हेर्नु, अब गजुर हुन्छ एउटा, अब तल्लै तल्ला हुन्छ, बिचमा मूर्ति हुन्छ, इँटा काठको प्रयोग भएको हुन्छ। अब जस्तै इक्जाम्पलको लागि पशुपति, पशुपतिलाई पारसनाथको नामले पनि चिनिन्छ, तलेजु भगवती बसन्तपुरको, अनि न्यातपोल मन्दिर भक्तपुरको, मनोकामना मन्दिर, काष्ठमण्डप, बसन्तपुर दरबार, चाङ्ना, यिनीहरू चाहिँ बेस्ट इक्जाम्पलहरू भयो। यिनीहरूको घोकेर बस्नु पर्दैन, ठ्याक्कै एकचोटि हेर्नु, याद भइहाल्छ तपाईँहरूलाई। ओके ल अर्कोतिर गएँ म। ल एक नम्बरको यो भयो है। ल अर्को छ दुई नम्बरमा है, दुई नम्बरमा छ शिखर शैली भनेर है, शिखर शैली, शिखर शैली, शिखर शैली। अब कस्तो किसिमको शैली हो त यो शिखर शैली भनेको होइन, यसलाई बुझ्नुपर्ने हुन्छ। पाइयो पाइयो है पुष्पराज है। शिखर शैली हेर्नु, ठ्याक्कै नामै शिखर छ, के छ नामै शिखरमा, ठ्याक्कै शिखर हिमाल जस्तो देख्छ होइन यो मन्दिर छ, यस्तो टाइपको हुन्छ, यस्तो यस्तो टाइपको हुन्छ है, ठ्याक्कै देख्दाखेरि हिमाल जस्तो देखिने होइन, हिमाल जस्तो देखिने, शिखर जस्तो देखिने, ठ्याक्कै कस्तो देखिन्छ, शिखर जस्तो देखिने, शिखर जस्तो, शिखर जस्तो देखिने, शिखर जस्तो देखिने मन्दिर के हो त? शिखर शैली हो। ठ्याक्कै हिमाल जस्तो देखिन्छ कि माउन्टेन जस्तो, ठ्याक्कै यो प्याटर्नमा। जस्तै इक्जाम्पलको लागि, जस्तै ल यो जस्तैबाट सोधिन्छ है, जस्तै इक्जाम्पलको लागि कुन कुन लिन सक्नुहुन्छ? ल एउटा चाहिँ छ पाटनको कृष्ण मन्दिर है, पाटनको कृष्ण मन्दिर। ल, पाटनको चाहिँ कृष्ण मन्दिर है, बेस्ट इक्जाम्पल हो पाटनको कृष्ण मन्दिर। गुड, एन्सर दिइसक्नु भएको छ। ओके, खास चाहिँ यो आएको भनेको शिखर शैली भनेको ग्रिसबाट आएको त हो नि है, ग्रिसबाट आएको यो कहाँबाट आएको छ? शिखर शैली भनेको ग्रिसबाट आएको, यो ग्रिसबाट आएको, यो भनेको चाहिँ ग्रिसबाट आएको, यो ग्रिस भन्ने ठाउँबाट चाहिँ आएको शिखर शैली। जस्तै पाटनको कृष्ण मन्दिर। ल, अरू अरू इक्जाम्पल ल एन्सर दिन सक्नुहुन्छ है। ल ओके, ल पाटन कृष्ण मन्दिर है। ल नो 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 मिलेन है। ल अर्को छ बेस्ट इक्जाम्पल हो है, पाटनको महाबौद्ध। खास गरी स्तूप शैली हुनुपर्ने तर एक्सेप्सनल केस है, पाटनको महाबौद्ध। पाटनको महाबौद्ध, पाटनको महाबौद्ध मन्दिर, पाटनको महाबौद्ध मन्दिर छ। यसलाई भिभिआई लेख्नलाई एकदम भिभिआई स्तूप शैली पनि हुन्छ, स्तूप शैलीमा टिक नलाउनुहोस् है। पाटनको महाबौद्ध मन्दिर एकदम इम्पोर्टेन्ट छ है भाइ, यसमा टिक नलाउनुहोस् है। मैले बारम्बार भनेको यो क्वेसन सोध्छ, किन महाबौद्ध भन्ने बित्तिकै हामी उतातिर स्तूप शैलीतिर बुझ्छौँ, तर यो पाटनको महाबौद्धको मन्दिर भनेको चाहिँ यो चाहिँ शिखर शैलीमा निर्माण भएको छ। अर्को शिखर शैलीको बेस्ट इक्जाम्पल भनेको चाहिँ बलम्बुमा छ एउटा, बलम्बुको चाहिँ मच्छिन्द्रनाथ, बलम्बुमा रहेको मच्छिन्द्रनाथ, ललितपुरको बलम्बु भन्ने ठाउँ छ, त्यहाँ रहेको मच्छिन्द्रनाथ, मच्छिन्द्रनाथ। यो क्वेसन नायक सुब्बालाई सोधिसकेको छ। बलम्बुमा रहेको मच्छिन्द्रनाथको मन्दिर कस्तो किसिमको मन्दिर हो भनेर यो चाहिँ सोधिसकेको छ, सोध्छ पनि है। ल एकदम इम्पोर्टेन्ट छ। ल ओके, अर्को भनेको चाहिँ पाटनको जगत नारायण, पाटनको जगत नारायण, यो पनि भिभिआई हो, यो पनि सोधिसकेको छ। भिभिआई पाटनको जगत नारायण भनेर यो पनि इम्पोर्टेन्ट छ धेरै नै। पाटनमा पनि छ नि दीक्षाजी, यो छ है, पाटनमा पनि छ। एकचोटि पाटन गएलाई भेट्नुहुन्छ तपाईँले। ल, देखाइदिनु नभएको मान्छे त्यो त्यहाँको लोकल मान्छेलाई सोध्नु हुँदा ठ्याक्कै बुझिहाल्नुहुन्छ है। ल, पाटनको कृष्ण मन्दिर, पाटनको महाबौद्ध मन्दिर, बलम्बुमा रहेको मच्छिन्द्रनाथ, पाटनको चाहिँ जगत नारायण। त्यसपछि स्वयम्भू को को जानुभएको छ तपाईँहरू? स्वयम्भू को को जानुभएको छ? स्वयम्भूमा रहेको है, स्वयम्भू, स्वयम्भूमा स्वयम्भूको, ल स्वयम्भूको ठ्याक्कै त्यो मेन मन्दिर हुन्छ नि, त्यो मन्दिर जुन मेन मन्दिरको यतापट्टि एउटा मन्दिर छ क्या, सानो मन्दिर छ, त्यो भन्छ प्रतापपुर र अनन्तपुर भन्ने छ। प्रतापपुर यो याद गर्दैन हामीले, स्वयम्भूको प्रतापपुर र अनन्तपुर, अनन्तपुर यो क्वेसन सोधेको छ। मैले चाहिँ पहिला पहिला पढाउँथेँ, सबैलाई मैले पढाउने स्टुडेन्टहरू चाहिँ मिलाएर राख्नु भएको छ। स्वयम्भूको चाहिँ प्रतापपुर र अनन्तपुर, यो त धेरै नै भिभी आइसक्यो, मैले नै दुईचोटि भिभिआई लेख्दै यो धेरै नै इम्पोर्टेन्ट छ। यो यादै गर्दैन क्या हामीले। स्वयम्भूको चाहिँ प्रतापपुर र अनन्तपुर ठ्याक्कै कहाँनिर छ भन्दाखेरि चाहिँ तपाईँको त्यो मेन मन्दिर हुन्छ, त्यो मन्दिरको यतापट्टि तपाईँले युट्युबतिर हेर्नुभयो भने, पिक्चरतिर हेर्नुभयो भने त्यो क्याप्चर पनि हुन्छ त्यो। यो चाहिँ प्रतापपुर र अनन्तपुर भन्ने मन्दिर छ त्यहाँनिर, यो चाहिँ शिखर शैलीको। अब हामीलाई चाहिँ किन यो क्वेसन सोधिएको भन्दाखेरि, यो क्वेसन किन सोधिएको भन्दाखेरि अब हामीले ठ्याक्कै स्वयम्भू भन्ने बित्तिकै उतापट्टि स्तूप शैलीमा टिक लगाउँछ भनेर यस्तो क्वेसन सोधिन्छ नि प्रायः चाहिँ, यो चाहिँ झुकाउनको लागि है। यसबाट नै क्वेसन पर्छ शिखर शैलीबाट सोध्यो भने। शिखर शैली भनेको ग्रिसबाट आएको, ठ्याक्कै हिमाल जस्तो देखिन्छ। पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर भनेको यस्तो मन्दिर हो कि जुन चाहिँ एउटै ढुङ्गाबाट निर्माण भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो, जसमा चाहिँ 21वटा त गजुर नै छ, 21वटा त यसमा त गजुर नै छ।
यो कृष्ण मन्दिरमा एउटै ढुङ्गाले निर्माण भएको। पाटनको चाहिँ महाबौद्ध, प्राय पाटनको ललितपुर क्षेत्रमै छ शिखर शैली। पाटनको महाबौद्ध, त्यसपछि गएर चाहिँ पाटनकै जगतनारायण होइन, त्यसपछि गएर ललितपुरकै बुगमतीमा रहेको मच्छिन्द्रनाथ, स्वयम्भूको प्रतापपुर र अनन्तपुर भनेर बुझ्नुभयो। एकदम इम्पोर्टेन्ट छ। ओके, ल 3 नम्बरको शिखर शैलीको कुरा भयो। अर्को छ 3 नम्बरमा स्तूपा शैली होइन, स्तूपा शैली, स्तूपा शैली भनेर भन्छ। स्तूपा शैली भन्ने बित्तिकै एउटा चित्र बनाएर देखाउँछु तपाईँलाई। चित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ ठ्याक्कै बौद्ध धर्मसँग सम्बन्धित, बौद्ध धर्मसँग सम्बन्धित, बौद्ध धर्मसँग सम्बन्धित सामग्री पुरेर बनाइन्छ, सामग्री पुरेर बनाइने, बौद्ध धर्मसँग सम्बन्धित सामग्रीहरूलाई चाहिँ पुरेर बनाइन्छ यस्तो किसिमको मन्दिरहरू, जसलाई भन्छ स्तूप शैली। यसरी निर्माण भएको हुन्छ। जस्तो ठ्याक्कै यस्तो टाइपको हुन्छ, यो त मिल्दै मिलेन, ठ्याक्कै स्वयम्भूलाई हेर्नु न, एउटा गजु टाइपको हुन्छ, यस्तो हुन्छ। ल यो चाहिँ यस्तो टाइपको आयो है, यो पम्किन जस्तो देखिन्छ नि होइन देख्दाखेरि। ल यो भनेको चाहिँ के हो भन्दा ठ्याक्कै यो उसँग सम्बन्धित चाहिँ स्तूप शैली यस्तो हुन्छ। अब जस्तै इक्जाम्पलको लागि स्वयम्भू, त्यसपछि अर्को छ बौद्धको मन्दिर चाहिँ बेस्ट इक्जाम्पल हो यसको भनेर बुझ्नुभयो है स्तूप शैली। ल ठ्याक्कै अब तपाईँले यो स्वयम्भू हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ कस्तो प्रकृतिको भनेर होइन। ठ्याक्कै यस्तो हुन्छ, यस्तो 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 टाइपको होइन, यसलाई भन्छ स्तूप शैली भनेर। कि ल देख्नु पनि भएको छ सबैजनाले, यसरी बुझ्नु पर्ने। बौद्ध धर्मसँग सम्बन्धित रिलेटेड कुराहरूलाई चाहिँ पुरिन्छ कि त्यहाँनिर, कहिलेकाहीँ गुरु हुन्छ, कहिलेकाहीँ गुरुले लगाएको वस्त्रहरू हुन्छ, ग्रन्थहरू हुन्छ, त्यस्तो पुरेर चाहिँ निर्माण गरिन्छ, जसलाई स्तूप शैली भनेर सम्बोधन गरिन्छ है। ल अर्को छ 4 नम्बरमा मिश्रित शैली भनेर है, मिश्रित शैली। ओके, मिश्रित शैली भनेर भनिन्छ। ल मिश्रित शैली, ओके, ल मिश्रित शैली भनेर भनिन्छ। अब मिश्रित शैली भनेको कस्तो हो त हैन, मिश्रित शैली। ल ओके, मिश्रित शैली भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ दुई वा दुई भन्दा बढी शैलीको मिश्रणबाट बन्छ यो चाहिँ। दुई वा दुई भन्दा बढी शैलीको मिश्रण, दुई वा दुई भन्दा बढी शैलीको मिश्रणबाट बन्ने। जब दुई वा दुई भन्दा बढी शैलीहरू चाहिँ एकै ठाउँ मिक्स गरेर बनाइन्छ त्यसलाई भन्छ के भन्छ, मिश्रित शैली भनेर सम्बोधन गरिन्छ। दुई वा दुई भन्दा बढी शैलीहरूको चाहिँ मिक्स गरेर बनाइन्छ, त्यसलाई मिश्रित शैली भनिन्छ। जस्तै इक्जाम्पलको लागि लिन सकिन्छ, यहाँबाट क्वेसनहरू सकिन्छ। जस्तै इक्जाम्पलको लागि ल भन्नुहोस् त, can you guess example, best example कुन कुन होला त? यो चाहिँ यहाँ भनिसक्नु भएको छ आराधनाजीले जानकी मन्दिर भनेर। गुड, जानकी मन्दिर बेस्ट इक्जाम्पल, जानकी मन्दिर। ल बेस्ट इक्जाम्पल जानकी मन्दिर। जानकी मन्दिरमा दुईटा शैली मिक्स भएको देखिन्छ जानकी मन्दिर। यसमा भनेको चाहिँ ओके, ल जानकी मन्दिरमा चाहिँ कुन कुन शैली भन्दाखेरि एउटा मुगल शैली, मुगल शैली, अर्को छ प्लस राजपूत शैली, राजपूत शैली। दुईटा शैलीको चाहिँ मिश्रणबाट चाहिँ के बनेको छ, जानकी मन्दिर बनेको छ। यो शैली सोध्छ कुन कुन शैलीको चाहिँ मिश्रणबाट जानकी मन्दिर भन्दा राजपूत शैली र अर्को मुगल शैली भनेर टिक लगाउनु दुईटा है। ल ओके, यो नारायणहिटी दरबार भनेको युरोपियन शैली, ग्रिक शैली हो त्यो है। अहिले म यसको बारेमा सिकाउँछु तपाईँलाई जानकी मन्दिर। त्यसपछि अर्को बेस्ट इक्जाम्पल धरहरा, खास सुन्नु भएको छ नि धरहरा होइन, धरहरा। ल धरहरा कुन शैलीमा निर्माण भएको होला? किनकि एकदम भाइरल छ यो चाहिँ, सोध्छ जस्तो लाग्छ मलाई इक्जाममा चाहिँ धरहरा। यो चाहिँ बालेन शाह केपी ओलीको एकदम परेको परेको जस्तो धरहरा होइन। ल ओके, जीवनी चाहिँ हामीले अब यो छैन नेपाल पढ्नु पर्ने, अहिले म बुझाइदिन्छु तै पनि है, ल बुझाइदिन्छु। ओके, बन्न चाहिँ बनाएछ नेपालमा। धरहरा, धरहरा भनेको मुगल शैली, मुगल शैली, मुगल शैली प्लस ग्रिक शैली, ग्रिक शैली, मुगल प्लस ग्रिक शैली हो। अब यो ग्रिक शैली भनेको चाहिँ यसलाई युरोपेली शैली पनि भन्छ, युरोपेली, युरोपेली शैली, युरोपेली शैलीको नामले पनि चिनिन्छ। ग्रिक शैलीलाई युरोपेली शैलीको नाम चिन्छ। मुगल प्लस ग्रिक शैलीको समायोजन मिश्रणबाट चाहिँ यो धरहराको चाहिँ निर्माण भएको छ भनेर बुझ्नु पर्यो हामीले है। ओके, ल सिम्पल छ, गाह्रो छैन। के छ कन्फ्युजन यसमा? केही कन्फ्युजन छ भने सोध्नु ल, केही कन्फ्युजन त I think नहोला होइन। ल यो इक्जाममा आउने भनेको धरहरा चाहिँ सोध्न सक्छ है। अब सिंहदरबार भनेको यो ग्रिक शैलीमा निर्माण भएको हो। ओके, मुगल शैली भनेको ठ्याक्कै यो हेर्नु न उसलाई ठ्याक्कै त्यो सुरिलो परेर टाइपको गएको हुन्छ। यो मुगल भनेको यतापट्टिबाट आउने हो कि यो ठ्याक्कै इन्डियाबाट इन्फ्लुएन्स हो यो मुगल शैली चाहिँ है। अब स्तूपा भन्ने त ठ्याक्कै छैन पुष्पराजी है। एकचोटि अब तपाईँलाई के के छ भने त्यो खोज्न पनि सक्नुहुन्छ। ल मिश्री शैलीको बेस्ट इक्जाम्पल इक्जाममा आउने चाहिँ यो दुईटा म्याक्सिमम दुईटाहरू सोधिरहेको छ, यसरी बुझ्नु पऱ्यो मिश्री शैलीमा। ओके, ल अर्कोतिर जाउँ। 5 नम्बरमा हामीले अघि के पढ्यौँ? चित्रकला पढेको छ होइन। पौवा चित्र, पौवा चित्र, पौवा चित्र छ। पौवा चित्र अर्को के नामले पनि छ? थाङ्का, थाङ्का चित्रको नामले पनि चिनिन्छ नि पौवा चित्रलाई होइन। ल थाङ्का चित्र पनि भन्छ। ल अब यो पौवा चित्र भनेको के हो त, यो बुझ्नुपर्छ हामीले। पौवा चित्र भनेको कपडामा बनाइने चित्र हो, कपडामा बनाइने चित्र। जस्तै बजारतिर जाँदाखेरि चाहिँ अब थाङ्काको कपडा किन्या भनेर भन्छ नि हामीले होइन, त्यही त हो। कपडामा बनाइने चित्र नै के रहेछ त? पौवा चित्र भनेर बुझ्नु पर्यो है। ल ओके, कपडामा बनाइने चित्र नै के रहेछ त? पौवा चित्र भनेर बुझ्नु पर्यो। अरू पौवा चित्रलाई यसको दुईटा प्रकार हुन्छ। पौवा चित्रको प्रकार दुईवटा हुन्छ, प्रकार दुईवटा हुन्छ यसको, दुईवटा। एउटा हुन्छ पट र अर्को हुन्छ मण्डल, अर्को हुन्छ मण्डल। एउटा पट हुन्छ र अर्को भनेको चाहिँ मण्डल हुन्छ है। र पौवा चित्रको प्रकारमा चाहिँ दुईवटा हुन्छ यसको प्रकार, एउटा पट हुन्छ र अर्को मण्डल हुन्छ। यो चाहिँ ठ्याक्कै उसमा बनाइने चित्र हो। अनि यो पटमा चाहिँ के हुन्छ? देउताको चित्र बिचमा हुन्छ, देउताको चित्र बिचमा हुने, बिचमा हुने, देउताको चित्र चाहिँ बिचमा हुन्छ। अनि यो मण्डल भन्नेमा चाहिँ कस्तो हुन्छ? मण्डल त सुन्नु भएको लागि तपाईँले ल ओके, मण्डलमा चाहिँ के हुन्छ? तान्त्रिक चित्र बिचमा हुन्छ, तान्त्रिक, तान्त्रिक चित्र, तान्त्रिक चित्र बिचमा हुने, बिचमा हुने, यसलाई भन्छ मण्डल भनेर है। ल कपडामा बनाइने चित्रलाई पौवा चित्र भनिन्छ। पौवा चित्रको नाम थाङ्का चित्र। पौवा चित्र दुईटा भागमा डिभाइड हुन्छ, एउटा पट र मण्डल। पट भनेको चाहिँ देउताको चित्र बिचमा हुन्छ, ठ्याक्कै कपडामा यसरी बनाइयो, कपडामा यहाँ चाहिँ देउतालाई राखियो, यहाँ चाहिँ यसरी यसरी देउताको चित्र बनाइयो भने चाहिँ यसलाई भन्छ पट भनेर। अर्को चाहिँ यदि तान्त्रिक चित्रहरू राखिन्छ, यदि भूत प्रेत मन्त्र सन्त्रको कुराहरू चाहिँ यहाँ राखेर बनायो भने यसलाई चाहिँ भन्छ मण्डल भनेर भन्छ। यो दुईटा टाइपमा चाहिँ यसरी बुझ्नु पर्यो है। ल ओके, यसलाई भन्छ पौवा चित्र, थाङ्का चित्र भनेर है। ल अर्को छ ग्रन्थ चित्र, ग्रन्थ चित्र भनेर भन्छ। अर्को छ ग्रन्थ चित्र। ग्रन्थ चित्र भनेको चाहिँ धार्मिक ग्रन्थहरू, धार्मिक पुस्तकहरूमा पाइने चित्रहरू, धार्मिक पुस्तक, धार्मिक ग्रन्थ अर्थात् पुस्तकहरूमा, धार्मिक ग्रन्थहरूमा पाइने चित्र अर्थात् बनाइने चित्र है। ल, धार्मिक ग्रन्थहरू, धार्मिक पुस्तकहरूमा बनाइने चित्र नै ग्रन्थ चित्र हो। विश्वको सबभन्दा पुरानो ग्रन्थ चित्र भिभिआई भनेर लेख्नु छ यसलाई। विश्वको सबभन्दा पुरानो ग्रन्थ चित्र, विश्वको सबैभन्दा पुरानो, विश्वकै सबभन्दा पुरानो ग्रन्थ चित्र कुन हो भनेर सोध्छ, एकदम इम्पोर्टेन्ट छ यो है। ल ओके, मण्डल भनेको तान्त्रिक चित्र बिचमा हुन्छ कि मण्डल भनेको तान्त्रिक चित्र भनेको चाहिँ भूत प्रेत मन्त्र सन्त्र राखेर चित्र बनाउनु रहेछ है। विश्वको सबभन्दा पुरानो ग्रन्थ चित्र भन्छ यो भनेको प्रज्ञा पारमिता, प्रज्ञा पारमिता, पारमिता। दुईजना लेडिजको नाम छ प्रज्ञा र पारमिता भनेर याद गर्नुहोस्। प्रज्ञा प्लस पारमिता, प्रज्ञा पारमिता भिभिआई हो, यो एकदम इम्पोर्टेन्ट छ। विश्वकै सबभन्दा पुरानो ग्रन्थ चित्र कुन हो भनेर सोध्यो भने प्रज्ञा पारमिता, प्रज्ञा पारमिता भनेर गुगलमा सर्च गर्नुहोस्, देख्नुहुन्छ कस्तो खालको पिक्चर रहेछ भनेर त्यो है। ग्रन्थ चित्र भनेको धार्मिक पुस्तक या ग्रन्थ बनाइने चित्र नै ग्रन्थ चित्र हो। विश्वको सबभन्दा पुरानो ग्रन्थ चित्र भनेको प्रज्ञा पारमिता, प्रज्ञा प्लस पारमिता दुईजना लेडिजको नाम छ, यसरी याद गर्नु होला। तपाईँले गुगलमा सर्च गरेर एकचोटि हेर्नुहोस् प्रज्ञा पारमिता कस्तो हुन्छ, ठ्याक्कै देखाइ नै हाल्छ त्यो पिक्चर है। ल ओके, ल यसरी पढ्नु होला, यो टाइपमा चाहिँ फलो गर्नुहोस् ग्रन्थ चित्र। अर्को छ भित्ते चित्र भन्ने छ, भित्ते चित्र। अर्को छ भित्ते चित्र, भित्ते चित्रसँग सम्बन्धित छ भित्ते चित्र। अब यो भित्ते चित्र भनेको सिम्पल छ, गाह्रो छैन होइन। यो भित्र चित्र भनेको चाहिँ कस्तो भन्दाखेरि घरको भित्ता वा मठ मन्दिरमा बनाइने चित्र नै भित्ते चित्र हो क्या। घरको भित्ता, मठ मन्दिर वा घरको मठ मन्दिर वा घरको भित्तामा, घरको भित्तामा, मठ मन्दिर वा घरको भित्तामा बनाइने चित्रलाई के भन्छ? भित्ते चित्र। अब एक्जाममा आइसकेको म्याक्सिमम एकदमै एकदमै बारम्बार सोधिरहेको गुरुङ जाति, गुरुङ जातिले घरको, गुरुङ जातिले घरको भित्तामा बनाउने चित्र, भित्तामा बनाउने, गुरुङ जातिले घरको भित्तामा बनाउने चित्रलाई के भन्छ होला? के भन्छ भन्नुहोस् त? ल, कोही गुरुङ हुनुहुन्छ भने एन्सर दिन सक्नुहुन्छ है। मठ मन्दिर वा घरको भित्तामा बनाइने चित्र हो होइन। अब गुरुङ जातिले घरको भित्तामा बनाइने आइसकेको छ। 3D र 2D यतातिर नजानु होला। ल, यसलाई भन्छ पुराती भन्छ, पुराती, पुराती। यो क्वेसन सोधेको छ, त्यही भएर मैले प्रायोरिटीमा राखेको है पुराती। भिभिआई लेख्नु होला। अब यो राति राति बनाउनु भयो पुराती भयो भनेर सम्झाउनु ठ्याक्कै हुन्छ। ल भिभिआई है, गुरुङ जातिले घरको भित्तामा बनाउने चित्रलाई पुराती भनेर भन्छ, एकदम इम्पोर्टेन्ट छ यो। ल ओके, ल ओके। अब त्यो हामीले गर्ने नर्मल ड्रइङहरू त अब केमा बनाइन्छ भन्ने चित्र भन्ने कुरा हो नि होइन। अब भित्तामा बनाए भित्ते चित्र भयो, अब कपीमा बनाए अब धार्मिक ग्रन्थ भयो भने ग्रन्थ चित्र। ल हामीले बनाउने भनेको त चित्र भइहाल्यो नि, नर्मल चित्रहरू। ल यो भयो भित्ते चित्रको कुराहरू। एक स्पेसल है, मैले भिभिआई लेखेको कुरालाई एकदम प्रायोरिटी दिएर चाहिँ पढ्नु पऱ्यो तपाईँले। अर्को छ आठमा, ल अर्को छ मूर्तिकला, मूर्तिकला, मूर्तिकलामा छ। ल मूर्तिकला त सबैलाई थाहा नै छ, अब गाह्रो छैन होइन, सिम्पल छ है। ल अब प्रस्तर भनेर बुझ्नुहुन्छ, ढुङ्गामा बनाउने मूर्तिलाई के भन्छ थाहा छ? के कला भन्छ थाहा छ? ढुङ्गामा बनाइनेलाई, ढुङ्गामा बनाइने, ढुङ्गामा बनाइने, ढुङ्गामा बनाइने मूर्तिकलालाई के भन्छ थाहा छ? ल प्रस्तर कला भन्छ, प्रस्तर, प्रस्तर कला ढुङ्गामा बनाइन्छ नि त्यो प्रस्तर कला भन्छ त्यो ढुङ्गामा बनाइनेलाई है, ढुङ्गामा बनाइनेलाई। अर्को छ मूर्ति। पानी र माटोको मिश्रणबाट मूर्ति बनाइन्छ, यो सबैलाई थाहा छ। तर तेल र माटोको मिश्रणबाट पनि बनाइन्छ। माटो प्लस तेल, माटो प्लस तेलको मिश्रणबाट बनाइने मूर्तिलाई के भनिन्छ? कुन कला भनिन्छ? एकदम इम्पोर्टेन्ट छ यो माटो र तेल। नयाँ क्वेसन पनि हो यो है। माटो र तेलको मिश्रणबाट बनाइने उसलाई भन्छ टेराकोटा, टेराकोटा भन्छ। एकदमै फेमस छ यो टेराकोटा भन्ने है, एकदम इम्पोर्टेन्ट छ यो। भिभिआई भन्ने लेख्नु होला है। ल ओके, कुराती भनेको चाहिँ गुरुङ जातिहरूले जुन घरको भित्तामा बनाउँछ नि, घरको भित्तामा बनाउने चित्रलाई चाहिँ के भन्छ? कुराती भनेर भनेको। अब राति राति बनाउनु भएर कुराती भएको भनेर लजिक सम्झाउनु होला, त्यो ट्रिकलाई सम्झाउनु है। ल मूर्तिकला, ढुङ्गामा बनाइने मूर्तिलाई प्रस्तर कला भनेर भन्छ। प्रस्तर कला यो दुईटै इक्जाममा सोधिसकेको छ, एउटा प्रस्तर कला पनि सोधेको छ, माटो र तेलको मिश्रणबाट चाहिँ बनाइने मूर्तिलाई कसरी ऊ हुन्छ भनेर सोधेको छ। यो भनेको टेराकोटा भनेर सम्झाउनु है। ल गरौँ। ओके, अब काठको लागि त काठ नै भइ नै हाल्यो नि है। र ठ्याक्कै त्यो इक्जामको प्याटर्नबाट चाहिँ मैले सिकाइरहेको छु तपाईँलाई, यसलाई फलो गर्नु होला। नेपालको सबैभन्दा ठुलो मूर्ति भनेको चाहिँ, ल यहाँ सोधिहाल्नु भयो, नेपालको सबैभन्दा ठुलो मूर्ति, ल नेपालको सबैभन्दा ठुलो मूर्ति भनेको चाहिँ यो भनेको बुढा नीलकण्ठ। ल सुतिरहेको छ नि होइन भगवान्, बुढा नीलकण्ठ, बुढा नीलकण्ठ है। बुढा नीलकण्ठमा रहेको चाहिँ विष्णु भगवानको चाहिँ छ, त्यहाँ विष्णु भगवान छ, विष्णु भगवानको मूर्ति नै के हो नेपालको सबभन्दा ठुलो मूर्ति भयो। र पुरानो चाहिँ सबभन्दा पुरानो भनेको चाहिँ विरूपाक्ष, विरूपाक्ष पशुपतिमा छ विरूपाक्ष भन्ने, यो चाहिँ सबभन्दा पुरानो हो। ल ढुङ्गाको सबभन्दा उतापट्टि। ल ओके, ल अब आजलाई चाहिँ यति गरौँ होला। Thank you so much है। ल मैले जुन जुन ट्रिकहरू दिएँ त्यो ट्रिकलाई चाहिँ फलो गरेर पढ्नुहोस्। ठ्याक्कै अब आज पढाएँ, आजको नोट चाहिँ सकाउनु नै होला। ल भोलि चाहिँ हामी अर्को नेक्स्ट टपिक, I think यही टपिक चाहिँ नेक्स्टतिर जान्छौँ है। ल ओके, के छ भने सोध्नु होला। ओके, सबैजनालाई गुड नाइट है त।